दर्शकवृन्द नमस्कार, बुलन्द बहसमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द बहसमा दर्शकवृन्द, राजावादीहरूले लगभग काठमाडौँ कब्जा गर्ने स्थिति देखिएको छ, जहाँ राजावादीको आन्दोलन उत्साहपूर्ण देखिएको छ र ठुलो मास देखिएको छ। त्यही बीचमा ओलीको भाषण झन आक्रामक रूपमा देखिएको छ। दरबारतिर सङ्केत गरेर हिजो दरबारतिर आँखा उठाएर हेर्न समेत पाइँदैन थियो, तर आज दरबारभित्र मान्छेहरू, आम नागरिकहरू घुम्न जान सक्ने भएका छन् भनेर ओलीले अभिव्यक्ति दिनुभएको छ। यसको बीचमा अब राजावादीको आन्दोलनले कुन मोड लिन्छ, किनकि जनता एग्रेसिभली अहिले सडकमा आइरहेका छन्। खै किन राजावादीहरूलाई, राप्रपालाई यसरी विश्वास गरिरहेका छन्? एउटा ठुलो संशयको विषय, आशंकाको विषय र ठुलो एउटा दङ्ग मान्नुपर्ने विषय बनेको छ। र अर्को सँगसँगै गृहमन्त्री रमेश लेखकले अध्यागमन काण्ड पछाडि, भिजिट काण्ड पछाडि हिजो गरेको प्रेस मिटमा मलाई यो राज्यले न्याय दिनु पर्दैन कि मलाई चाहिँ अन्याय गर्ने भनेर उहाँले यस्तो अभिव्यक्ति दिनुभएको छ। उहाँलाई कस्तो खालको न्याय चाहिएको यो विषयमा पनि हामीले बहस गर्नेछौँ। र अफ्ताब आलम जो इँटा भट्टीमा मान्छे जिउँदै हालेर मार्ने पात्रका रूपमा परिचित थिए र उनलाई जिल्ला अदालतले जन्मकैदको फैसला गरेको थियो, तर जनकपुर उच्च अदालतले हिजो मात्रै उनलाई रिहाई गरेको छ, उनलाई सफाई दिएको छ। अब यो सँगै शेरबहादुर देउवाले केही समय अगाडि दिएको अभिव्यक्ति थियो, म अफ्ताब आलमलाई छुट्याउन मेहनत कसरत गरिरहेको छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। त्यसको साँठगाँठ उच्च अदालतसँग पनि राजनीतिक साँठगाँठ चल्छ र भन्ने विषय पनि आजको विषयवस्तु रहनेछ। र सँगसँगै अहिले बहुचर्चित काण्ड सिटामोल काण्ड, दुई ठुली भाउजूहरूको भुटानी काण्डको व्यापक सफलता पछाडि बजारमा सानी भाउजूको सिटामोल काण्ड आयो भन्ने चर्चा र परिचर्चाको बीचमा चिया पसलदेखि चोक चौतारीसम्म सिटामोल काण्डको अहिले बिगबिगी छ। यो बीचमा सिटामोल काण्ड के हो र योसँग नेक्सस जोडिएका पात्र को हुन् भन्ने विषयमा पनि हामीले संवाद गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत गरेँ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब राजावादीको आन्दोलनबाट प्रारम्भ गरौँ। जुन अपेक्षा थिएन, आज नागरिकहरू यत्रो ठुलो एमाउन्टमा, यत्रो ठुलो सङ्ख्यामा काठमाडौँ भरिभरा हुने, सडकै भरिभरा हुने गरी आउँछन् भन्ने थिएन, तर आए मान्छेहरू के भएका हुन् भन्नुहोस् त। अब साँच्चीकै जनता परिवर्तनको पक्षमा देखिएका हुन्।
यो यसको लागि यो परिवर्तनको पक्षमा त 70% जनता पुगिसके।
हजुर,
आज राजेन्द्र ओलीको पक्षमा पनि मान्छे यसरी आउनुमा खड्ग प्रसाद के गिरिबन्धु ओलीको ठुलो हात छ।
आह
धन्यवाद गिरिबन्धु ओली, हैन।
आह
गिरिबन्धु ओलीले यो तथा नाम नभनेको आज एमाले नजुटाएको भएदेखि यति एग्रेसिभ भएर जनता त्यो राजेन्द्र ओलीको पछाडि लाग्दैन थियो।
आउने थिएन।
राजेन्द्र ओलीको पछाडि लाग्नु भनेको यतिका मान्छे आउनु भनेको 28 लाखे भोटे काङ्ग्रेसको के एमालेको कार्यक्रम त्यहाँ छ, त्यो हेर्नुहोस्, 6 लाखे राजेन्द्र ओलीको हेर्नुहोस्,
आह
हेर्नुहोस् आज देख्नुहोस् होइन तपाईँले।
आज दङ पारिदियो राप्रपाले। हो हो,
अनि काठमाडौँ म कब्जा गर्छु त्यो चाहिँदो नचाहिँदो बोलेर बसे होइन भने हिजो दुर्गा परसाईलाई पटक पटक ओठे जवाब दिएको त्यही गरे पछाडि दुर्गाको हाइट बढेको बढै, ओलीको हाइट घटेको घटै भएको त्यति बुझ्दो रहेछ।
11 वर्षसम्म। हो
हाफ युनिभर्सिटी भन्छ नि त खड्गप्रसाद गिरीलाई त।
हो, तर विद्यावारिधि त उहाँले लिएको हो नि त, पुरस्कार लिएको हो नि त विद्यावारिधि मानार्थ।
अनि कसको त्यो त ल्या छ, त्यो त दियो दियो त्यही लिने हो नि। 2 करोड 80 लाखको घडी पनि ल्यायो नि, जसले जे दिन्छ त्यो लिइदिनलाई के फरक पर्छ त्यो एक। अनि तपाईँको आज ल हेर्नुहोस् है, राजेन्द्र ओली पात्र हेर्नुहोस्, मैले त्यतिकै ओली भनेको छैन। त्यो तलब भत्ता आज बजेटमा त्यहाँ साथ दिने भनेर जानु जरुरी छ।
हो
यो आन्दोलनमा बसिहाले गणतन्त्रै फालिदिने हो, यो कार्यान्वयन साउन 2 गतेदेखि हुने हो, अब यो 20 गतेभित्र गणतन्त्र फाल्ने भने मान्छे त्यो तलब खाना निम्ति किन गएको हो?
यो
कार्यक्रम छोट्याएर सब त्यो अगाडि बढ्न पाइयो
भनेको जनताले व्यापक साथ दिँदा पनि यिनीहरूको होसमा दिल दिमागमा होस पसेन।
छैन। यो राजेन्द्र ओली भने खड्गप्रसाद ओलीले खटाएको केटो आन्दोलन तुहाउनका निम्ति, राजाको आन्दोलन तुहाउनका निम्ति भनेर मैले पटक पटक भनेको छु।
हो
आज यत्रो मास आएको छ, मासले मलाई गाली गर्ला, मासको सेन्टिमेन्ट यो त मास दुगुना हुन्छ त भोलि। आज त्यो राप्रपा भन्ने पार्टीले 16-14 जना सांसद, एकजना त हराएको छ, 13 जना बाँकी होइन, 13 जनाले बहिष्कार गरेर हामी आन्दोलनमा छन्जेलसम्म सदनमा छिर्दैनौँ।
हो हो, एकजना हराएको, एकजना बितेको।
एकजना बित्या, एकजना हराएको, दुईजना हराए, जाऊ 12 जना 8-12 परेको छ, छोडिदिए भइहाल्यो त्यो, होइन? कि सुन्छ कसैले?
त्यो आठाने पौडेलले होइन राजेन्द्र ओली तथा राप्रपाले भनेको कुराबाट बजेट तलमाथि गर्ला
सुन्दैन सुन्दैन, कहाँ गरे टसको मस हुँदैन, कमा फुल स्टप चेन्ज हुँदैन, 1 रुपियाँ हाल्दैन राप्रपाले त।
हुन्छ। अब आज बजेट आएन भनेदेखि तलब खान पाएन।
हो, राप्रपाले भनेको ठाउँमा 1 रुपियाँ हालिदिँदैन ल, यति चाहिँ ठकुवा गरेर भन्न सकिन्छ।
जनताको बैठक जनताको सुन्नु, जनताको बैठक जनताको छलफल गर्ने दिन चाहिँ के अरे सदन बहिष्कार।
अह अह
अनि यो यिनीहरूको तलब भत्ताको लागि डिसिजन गर्दा जनतासँग करमा चुस्ने, यिनलाई गाडी घोडाको व्यवस्थासहित तलब भत्ता खुवाउने कार्यक्रम भएको हुनाले यसलाई चाहिँ नछोड्ने, ए स्वार्थी हो।
अह
व्यवस्था फालिदिन्छु एक हप्तामा, भोलिदेखि अनवरत भन्ने, अनि अहिले अनवरत 3 बजे नै छोड्ने, 2 बजेदेखिको कार्यक्रम 3 बजे छोड्ने, आज हतार छ भन्ने ती अनिखेर त्यो सबै कार्यक्रम जाने, त्यहाँ जानुपर्छ भने बजेट आए पछाडि त्यो बजेट आएर पोहोरको बजेटले तपाईँले हाम्रो लागि काम गरेको गर्न होइन, पैसा तिरेर कमायौँ, किनेर खान पायौँ नि त हामीले, दुखेर कमाउनु पायौँ, किनेर खान पायौँ नि त हामीले।
भनिसक केही पनि गरेन। हो हो, त्यो त पाइन्छ कि जहाँकै।
त्यो बजेटमा पाइन्छ भने त्यसले पाउँदैन अरे, तलब हालिदिँदैन अरे।
हो
9 महिनासम्म हाजिर नभए पनि त अस्ति माया राईलाई त हालिदियो त पैसा, अस्ति त्यो बिदा स्वीकृत गरिदियो त, बिदा स्वीकृतमा बिदाको पैसा त आयो त, ती के अरे हाम्रो गीता बस्नेतको भन्दै त्यसको त्यो राजेन्द्र ओलीको यो वैशाख जेठा म बैठकमै जान्न भनेर 12 जना नजाँदा के फरक पर्छ?
हो, गीता
पास गर्नलाई 2.38 चाहिने हो, 2.66 को सरकार छ, के 1.66 को पास गर्न 2.38 चाहिने, 1.66 का झन्डै 2/3 सरकार छ, त्यहाँ जान्छ,
झन्डै 2/3 सरकार छ, 2/3 संविधान बदल्न सक्छ, बजेट मात्रै हो र यो सरकारले संविधानै बदलिदिन सक्छ।
त्यो जानु जरुरी छ एक। अब होइन, दोस्रो अब आन्दोलन आज जनताले एकदमसँग साथ दिए,
आन्दोलनको छनक के देख्नुभयो ल कृपया त्यो भन्नुहोस् त।
एकदम छनक यो शेरचण्ड ओलीको 72 लाख भोटका विरुद्ध होइन, 72% जनता, देशको जनता यिनका विरुद्ध छ भन्ने कुरो थाहा भयो।
आन्दोलनको ढाँचा स्वरूप छनक के देख्नुभयो?
यिनले ल्याएको 72 लाख भोट, तर जनता 72% जनता यिनका विरुद्धमा छ भन्ने कुरामा यिनीहरूले जिम्मेवार व्यक्ति खोजेर हिँडेको छ, जिम्मा लिने मान्छे।
तपाईँले भनेको एउटा अभिव्यक्ति मलाई के स्मरण हुन्छ भने नि बोधराज सर, तपाईँले भन्नुभएको थियो केही समय अगाडि, यी मूल नेताहरू केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जति गनाउँदै जान्छन् त्यति राजावादीहरूलाई फाइदा हुन्छ भने।
त्यो त त्यही त हो नि। अब एकदम म आज झन् गनाउने दिन हो, घाम चर्क्यो होइन, कब्जा गर्छु भनेको थियो होइन, एमाले चिन्ह सूर्य होइन, 11 बजेदेखि 2 बजीसम्म त 2 बजे पछाडि अलिअलि हुर्का फुर्का बादल आइरहेछ, 2 बजीसम्म त क्लियर लाग्यो हो नि त, देशै कब्जा गरौँ नि एमाले, के को काठमाडौँ मात्रै।
जस्तो अहिले ओली पछिल्लो समय ओली गनाउँदै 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 गए, 11 बजेदेखि 2 बजीसम्म काठमाडौँ कब्जा गरे। हो, घाम लाग्यो नि त होइन।
11 बजे 2 बजीसम्म त चर्को घाम त्यही त हो नि, जम्मै मान्छे घरभित्र बस्नु परेको थियो त होइन।
हो हो
भनेदेखि कब्जै गरे। अहिले त्यो कब्जो कब्जो भनेर बसेर लाजको पछारो त्यहाँ मोटरसाइकलमा जुलुसको अगाडि ओइ केपीको छोरी, ओइ केपीको झोले बोलाइ बोलाइ थर्काइ थर्काइ जनताले तेरो पो पैसा आउँछ, लुट्या पैसा छ, खानु छ, हामीले त गरी खानुपर्छ यार, किन बाटो छेकिस्।
अह
मोटरसाइकलमा बस्या युवाहरूले क्यामेरामा कैद भयो त शब्द भनेपछि आज कति गनायो होला, त्यसलाई के चाहिएको थियो।
अह अह
यो खड्गे गिरीले चुपो लाएर यो बजेट कस्तो बनाउने, बजेटमा जनताका आह्वानहरू के के छन्, मागहरू के के छन्, कुन कुन कुरामा सपोर्ट भइदिए हुन्थ्यो, ती कुराहरूको कलेक्सन गर्दैछु भनेर 5 दिन गफ गरेर बस्या भयो नि।
अह
आज राजेन्द्र ओलीको पक्षमा मान्छे त्यति आउँदैन थियो। यो गिरिबन्धु ओलीले राजेन्द्र ओलीलाई काठमाडौँ कब्जा गर्छु, जहाँ भेट्यो ती राजावादीलाई ठोक, यी राजाका पिचासहरू, नलीखुट्टोको हड्डी उठाउने, के उठाउँछ रे यसले चाहिँ फेरि खड्गप्रसाद गिरीले चाहिँ नलीखुट्टो फुकेर हिँड्ने रे।
अह अह हो हो, नलीफुटो फुकेर हिँड्ने मान्छे हो।
यो चाहिँ के फुकेर हिँडेको छ?
अह अह
कि बुढी औँला ऊ कि सिङ फुकेर हिँडेको छ?
अह तर आज अभिव्यक्ति दिएको हेर्नु भएन, प्रधानमन्त्रीको रूपमा सैनिक मञ्च टुँडीखेलमा उहाँले दिएको अभिव्यक्ति गणतन्त्र दिवस समारोह।
त्यो त्यसको त के गफ सुन्नु, त्यो हर गणतन्त्र के को गणतन्त्र दिवस मनायो त्यसले आज लाजको पसारो। देशको गणतन्त्र दिवस यो भनेको राज्यको कुनै पनि दिवस भनेको त त्यो दिन त पर्व हो नि त, आम जनताले खुसियालीपूर्वक मनाउने दिन हो नि त। आज त्यो शब्दलाई गाली गर्नेको सङ्ख्या कति? उसैले ती गएर बोले गणतन्त्रमा यी कुराहरूको हाम्रा उपलब्धि छन् भनेर बोल्यो कि राजालाई सङ्केत गर्दै लिएर गएर गाली गर्दै थियो?
राजालाई सङ्केत गर्दै गाली गर्दै।
आफू गलत गर्ने अर्कालाई अनिखेर दोष हाल्ने, आफू गल्ती गर्ने अर्कालाई दोष हाल्ने, अर्का थाप्ला दोष हाल्ने,
भनेपछि ओलीको अभिव्यक्तिले झन् मलजल गर्यो राजावादीलाई।
एकदम। त्यो त ओलीलाई त अझै एक महिना टिकाउनु पायो भनेदेखि अझ राम्रो हुन्छ।
एक महिना टिकाउनु पायो भने यो व्यवस्था ढल्छ।
एक होइन, यो एक महिना टिक्ने कन्डिसन मलाई थाहा छैन, किनभने बजेट पश्चात होइन, बजेट पास भइसके पछाडि नराख्लान्, तैपनि 45 दिन त बजेट कार्यान्वयनलाई छ, त्यहाँभन्दा अगाडि के होला होइन।
अह अह
होइन, ओलीलाई अब नत्र एमाले झिक्छ, एमाले आज पनि लाज हुन्छ होइन।
अह
यी भएदेखि जम्मैलाई लाज त भइसक्यो नि त, बतासे भट्टराईलाई लाज भइसक्यो होइन।
अब विद्या भण्डारीले झिक्ने भनेर ठुलो तयारी भन्ने छ।
होइन, अब त्यो त विद्या भण्डारी त लिएर आउनु लाग्यो हो, त्यो एउटा मुखौटो देखाउनलाई होइन।
अह
ओलीको अगाडि त त्यो त होइन छेउमा राख्न सुहाउने होइन।
अह
जसले ओलीभन्दा माथिल्लो पोस्टमा बसेर दुई तह माथि, ओलीभन्दा दुई तह माथि हुँदाखेरि ओली 20औं तहको, 21औं तहको जगेर 22औं तहको खेतालो होइन, राष्ट्रपति खेतालो त हो नि, के गर्नु छ र, अराको मात्रै मान्नु पर्ने रहेछ, काम गर्नु नपाउने भए पछाडि त्यसलाई के भन्नु, खेतालो त हो।
अह अह के हो, राष्ट्रपति भनौँ न त्यसलाई। खेतालो। हो
त्यो खेतालो हुँदा दुई तह माथि हुँदाखेरि नानी त्यहाँ म 12 बजे आउँदैछु, सही गर्नुपर्छ, नसुत है भनेर भने पछाडि हस् आज हस् भनेर बस्या रेकर्ड भयो अस्ति। अहिले के को हैसियत छ र अहिले एमाले
हो निन्द्रा लाएर चाहिँ उम्दाखेरिमा हो हो
जम्मा जम्मा गर्दा हो। अर्को दिन फेरि 8 बजेर 12 मिनट गए पछाडि कलमको बिर्को खोलेर बस्या, त्यो बहुमत पुऱ्याएर आउनु भनेको थियो नि त सरकार गठन गर्नलाई, अनि त्यो आह्वान गरेर 7 दिने थियो, अनि 9 बजेसम्मको म्याद दिएको थियो।
हो हो हो
8 बजेर 15 मिनटदेखि कलमको बिर्को खोलेर सही गर्ने ठाउँ राखेर कुर्र बसेर तयार गरेर राखेर अनि घडी हेर्दै यता हेर्दै घडी हेर्दै यता हेर्दै, ल 8 बजेर 3 सेकेन्डमा सही सिद्धियो, 9 बजेर 3 सेकेन्डमा सही गरे, 5 सेकेन्डमा ब्रेकिङ न्युज, प्रधानमन्त्रीमा केपी ओलीलाई नियुक्ति गरियो, पुनर्नियुक्ति।
हो पुनर्नियुक्ति।
यस्तो त्यो 2 घन्टा पछाडि जाँदाखेरि त्यो के त्यो त्यतिखेरको साहित्य हो र त्यो
भनिसकेपछि अब खैर खैर यो त विषय टपिक पुरानो भइसक्यो।
भने त्यो मान्छेले ल्याउँदैन होइन, त्यो मान्छे चाहिँ यतिका लागि ल्याउनु लाग्या हो। राष्ट्रपति भन्ने त्यो पद छ नि, त्यो पोर्टफोलियो, या त पोर्टफोलियो बिक्छ नि त होइन, धनीको छोरीले भए पछाडि दारे भए नि हुन्छ भने जस्तै त हो नि होइन,
धनीकी छोरी भयो दारे भयो नि राम्री हुन्छ।
राम्रै हुन्छ भने जस्तै त हो नि होइन। अनि त्यसपछि त्यो राख्नु लाग्या ठ्याक्क राख्ने, अनि दोस्रो दर्जाकोले त लड्नु पऱ्यो, खड्ग प्रसादले त उत्तराधिकारी जाने छैन, अनि कम्पिटिसन गर्न दौडिन पाइन्छ, एउटाले अर्कालाई नस्वीकारे पनि समूहमा त बस्न पाइयो नि त माथिल्लो पोस्ट जिम्मा लगाइदिएपछि। अनि त्यो आठाने पौडेल, त्यो शङ्कर पोखरेल, अनि त्यो अर्को के अरे त्यो पानीट्याङ्की पोखरेल होइन, यी उत्तराधिकारी हुन लाइनमा बसेका दुई चारवटा त फालिहाले।
70 करोड होला।
अनि त्यस पछाडि गएर यो अर्को नागराज खनाल, ललिता नेपाल पनि पार्टीमा फर्किन सजिलो, इभन प्रचण्डलाई पनि ओतलाइन ठाउँ हुने छाता त्यो भएको हुनाले जा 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 भनेर त्यो विद्या भण्डारी देखा पारे हो।
हो भनेपछि पूर्व राष्ट्रपतिले फरिकाइदिएपछि सपनाको लाग्यो।
पऱ्यो ओढाइदियो पछाडि घरलप बस्छन् भनेर त्यतिको निम्ति। अब संरक्षण त अरू कहाँ के दिनु छ र, कत्रो क्षमता हो र होइन, त्यो पर्दैन भन्दा हि भनेर टार्या होइन भने होइन, हो कि होइन?
त्यो फरियाको मुनि सबै अटाउँछन्। हो हो हो
त्यो भारी बदनाम होइन त्यो।
भारी बदनाम
राष्ट्रपतिले शपथ ग्रहण गराउँदाखेरि राष्ट्रपतिले जे बोल्यो त्यही बोल्न पर्ने पद होइन त्यो, प्रोटोकल होइन।
प्रोटोकल हो त्यो। हो
त्यो प्रोटोकलमा बोलेका शब्द शुद्ध भएन भने त दोहोऱ्याएर शपथ लिनुपर्छ भने
हो कार्यकारी प्रमुख प्रधानमन्त्री भए पनि देशमा ठुलो राष्ट्रपतिभन्दा माथि कोही छैन।
कोही पनि छैन नि त। पोर्टफोलियोको आधारमा त त्यो सुहाउँछ त, अनि त्यो पर्दैन भनिदियो उसले, हि सिद्धियो। त्यस्ताले पार्टी जिम्मा लिने रे भनेर मान्छेको भएर त्यो पर्सि त्यो 28 गते एउटा फैसला आउँदैछ, मलाई जहाँसम्म लाग्छ आजै भनिदिइहालेँ मैले, सब प्रसङ्ग अगाडि लिएर आएर यो लभराईलाई निकालिदिन्छन् हेर्नुहोस् है, त्यो बदर गरिदिन्छ अदालतले जम्मै है होइन, त्यो बदर गरिदिन्छ।
प्रेम राईलाई।
त्यो बदर गरेको दिन जम्मै जनता के गर्छन् भनेदेखि नि केपी ओलीले हारो हारो भनेर न्यु खोज्छन् यहाँ, तर ऊ आन्तरिक रूपमा जित्छ, उसले जितेको अहिले देख्दैन। किन थाहा छ?
किन?
लभराई हट्छ, उसको एक वर्षभन्दा म्याद छैन बाँकी हो। अनि लभराईका ठाउँमा अर्को 200 करोडको मान्छे पनि राख्न पाइयो, त्यो मान्छे पनि आफ्नो त्यो 6 वर्षलाई 200 करोड र 5 वर्ष थप खान पाएको हुन्छ, उसले ऊ जितेर बसिया हुन्छ। यहाँ सडकका जनताले ओलीले हारो ओलीले हारो नैतिकता आधारमा राजीनामा दिए भन्छन्, खाजिनामा बटुलिहाल्छ, म्याद थप्दैन त्यसले।
कहाँ जान्छ मछली मेरै डडिया
उसले त उसले म्याथ जिताउँदैन।
किन नचल्नु?
यति होल्डिङ्समा ऐनै चेन्ज गरेर 19 वर्षमै 25 वर्षको ऋण ठोक्दै आएन।
खैर अब यो पाटो चाहिँ अलग कुरा भयो।
अब ल र अब यो राजावादी आन्दोलनमा आज ओली गनायो, राजेन्द्र ओलीलाई मौकामा चौका हार्नु उसले
अझै समयको सदुपयोग गरेर सकिरहेका छैनन्।
छैन। त्यो सभामा नजाने तीबाट फर्केर त्यो हामी आन्दोलन सपोर्ट गर्छु भनेर फर्केर आउने हो भनेदेखि त राजेन्द्र ओली हुँदै हुँदैन, लिँदैन पनि हाल्छ नि।
समय चाहिँ यति बेला राप्रपाले 12वटै सांसद
हाजिर हुनु मात्रै नगइदिए हुन्छ भने छोड्नु नि पर्दैन क्या।
राजीनामा दिने हो भने त अझ उल्का पातै हुन्छ नि, उल्का पातै हुन्छ नि राजीनामा।
राजीनामा त त्यो त उखापातै हुने। अब यो बैठकको 2000 नजोड्नेले राजीनामा दिएर 2 लाख भत्ता महिना कमाइ छोड्छ भने, बैठकको 2000 छोड्न नसक्नेले 2 लाख रुपियाँ पैसा
उहाँ पिएसओ थुत्दिँदा रुँदै हिँडे आएन।
होइन, त्यो हिँड्दैन, त्यसलाई कुरै नगरौँ।
हो
आज राजेन्द्र ओलीको भाग्य फुटो होइन होइन।
हो।
अब
अब रमेश लेखकले हिजो प्रेस मिट गरेर के भन्नुभयो भने राज्यले मलाई न्याय दिनु पर्दैन, समाचार माध्यमले यसरी मेरो चाहिँ राजनीतिक हैसियत चाहिँ बदनाम गरिदिने, बर्बाद गराइदिने मलाई।
कुनै पनि व्यक्तिमाथि अन्याय भयो भने ठिक छ, कुनै पनि व्यक्तिमाथि अन्याय भयो अथवा अनाहकमा उसले दुःख पायो भने दुःख फर्काउन सकिँदैन नि दिवसजी, दुःखको क्षतिपूर्ति दिन सकिन्छ होइन।
रमेश लेखकले न्याय माग्नु हो।
अब रमेश लेखकज्यू, तपाईँलाई अन्याय कसरी भयो? तपाईँलाई क्षतिपूर्ति त दिनको 50 लाख हाल्दैकै छ त, क्षतिपूर्ति पाए पछाडि अन्याय भयो भन्न पाइन्छ?
तर कतिपयले के भने पछिल्लो 7 दिनमा उहाँलाई कुनै पनि एमाउन्ट आएन, पैसा आएन, उहाँमाथि अन्याय भयो, ठुलो घाटा भयो।
यो 7 दिनको चाहिँ नआएको होला, त्यो पछिल्लो 7 दिनको पैसा नआएको बाहिर आयो, त्यस पछाडिको पैसा आएन।
हो, पछिल्लो 7 दिनको जब यो काण्ड बाहिर आयो नि,
त्यो अर्को शब्द नि बोलेको छ नि त्यहाँ, तपाईँलाई थाहा छ?
के शब्द बोलेका छन्?
म मात्रै किन उ गर्ने, म मात्रै हो, पहिल्यैदेखि त्यो सबै भइरहेको छ, म मात्रै किन पनि भनेको छ नि त।
हो हो हो, मलाई मात्रै बलिको पोको किन बनाइने?
उसले बोले होइन, मलाई मात्रै बलिको बोको किन बनाउने? त्योभन्दा अगाडि त्यो त मलाई थाहा छ, ऊर्जा मन्त्रालयको त्यो पैसा खाने, के त्यो गृह मन्त्रालय खाने पैसा अध्यागमनबाट हो, आज मात्रै बेची आएन, वर्षौँ बेचिराखेको छ।
उहाँले त कसको नाम लिनुभयो भने रवि लामिछानेको नाम लिनुभयो, त्यस पछाडि प्रचण्डले नै छोटो समय गृह चलाएको भनेर, प्रधानमन्त्री मातहत रहेर चलाएको भनेर प्रचण्डको नाम लिनुभयो, नारायण काजीको नाम लिनुभयो, बालकृष्ण खाँडको नाम लिनुभयो, रामबहादुर थापा बादलसम्मको नाम लिनुभयो।
हो, जो जान्छ त्यसैले लिएर जाने हो। अस्तिको पटक रवि लामिछानेले पैसा खाएको छैन, त्यसलाई त थाहा नै थिएन क्या।
अह
खड्गप्रसाद गिरीले गृहमन्त्री बनाइदियो, गृहमन्त्रीले कमाउने ठाउँ के भन्ने कुरो खड्गप्रसाद गिरीलाई थाहा थियो।
अह
गिरीले हेर केटो त तेरो मान्छे छैन राष्ट्रसभाबाट अहिले सचिवमा बडो गराउनलाई त त्यही मान्छे चाहियो नि त, अनि त्यसकारण अहिले मेरो मान्छे पठाइदिउँ भन्यो।
अह
त्यो रवि लामिछानेले के खाएको छैन, के थाहा छैन, के खाएको छैन है, के खाएको छ, कि उसलाई त्यहाँ पैसा कमाइ हुन्छ भने थाहा छैन, नियुक्ति गरिदियो एमाले, कि त्यो नियुक्ति गरिदियो भए त खाछ, थाहा छैन भन्न पाइँदैन।
अह के खाएको छैन? अह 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 अह
उसलाई थाहा छ भने खाछ, होइन थाहा छैन भने थाहा छैन।
तर भनेपछि यी सबै पूर्व गृहमन्त्रीहरू पनि आखिर अब दुधले नुहाएको रहेनन्।
सबै। अब तपाईँको सुन्नुहोस्, ऊर्जा मन्त्रालय त्यो गृह मन्त्रालयले दैनिक 50,000 का दरले चेक झिकेर खाने, 50 लाखका दरले हो त्यो पैसा खाने, अनि यो 50 लाखको यो पैसा पनि बाँडेर खाने हो नि त, एक्लैले होइन, रमेश लेखकले एक्लैले खाएको छैन नि त, अन्याय त त्यहाँनिर भएको हो नि त।
50 लाखका दरले। हो
यो त उता भाउजूको पार्टीमा पनि गएको छ, भाउजूको पार्टीलाई किस्ता छुटाउनु पर्यो एक ठाउँ, अनि त्यस पछाडि गएर अर्को ठाउँ प्रधानमन्त्री जो छ नि
ह ह बालुवाटारलाई छुट्याउनु पर्यो।
बालुवाटारलाई छुटाउनु पर्यो गिरिबन्धु ओलीलाई, अनि अध्यागमनको कर्मचारीलाई, अनि अख्तियारलाई पनि पुर्याउनु पर्छ यो पैसा, भाग त्यहाँ जानै पर्छ।
ह ह अलिकता भाग बिलो
अनि नारा जुलुस नगरे सही भनेर उनीहरू हुँदा नि दिएको थियो, हामी हुँदा नि दिनुपर्छ, त्यो विपक्ष प्रतिपक्षलाई पनि जान्छ।
प्रतिपक्षलाई।
यो त देउसी खेल्या भट्याएको पैसा त हो नि, जब मैले देउसी रे भन्ने हो बेलुका जो भट्याउँछ त्यसलाई भट्याउनेको भाग केही थप आउने हो, अरू देउसे सबैले बराबर पाउने हो, एकजनालाई मात्रै होइन नि।
अह भनेपछि अहिले रासोपाका सांसद अलिक बढी उफ्रिएको छ नि, यिनीहरू चाहिँ भाग नपारो।
यिनीहरूलाई किन के यिनीहरूलाई के थाहा छैन होइन, थाहा छ भने खा छ, थाहा छैन भने खा छैन। रासोपाको चाहिँ त्यो हो।
त्यही थाहा नभएको भएर अलिक चिच्याएका होला नि अलिक बढी।
माओवादीहरू यसो फर्मालिटी मात्रै पुरा गरेका छन् नि, राजसपा जस्तो एग्रेसिभ देखिँदैन माओवादी।
त्यो त आफूलाई भागा छ त। अनि त्यो त जनताको त्यो के अरे त्यो पब्लिक कन्जम्सनको लागि बोल्ने त हो नि त्यहाँ त। अलिअलि बोल्नु पऱ्यो त त्यहाँ त त्यो जम्मा बानेश्वरभित्र त जेसुकै भयो भने पनि तपाईँले त्यसलाई चाहिँ नपत्याउनु होला, आम जनताले पत्याउने ठाउँ होइन। त्यहाँ जम्मा तिनवटा काम हुन्छ। एउटा काम हुन्छ जिब्रो फड्काउने, भत्ता पड्काउने, अर्को गफ दिने तलब लिने, अर्को हाजिर गर्ने टाप गर्ने। त्यहाँ जम्मा तिनवटा काम हुन्छ।
तीन क्याटेगोरीका मान्छेहरू त्यहाँ छन्।
र यो देशको सर्वाधिक बढी झुट बोलिने ठाउँ बानेश्वर केन्द्र। त्यहाँ बोलेको कुरा कसैको पनि विश्वास गर्नु पर्दैन।
त्यो बिआइसिसी भवन।
त्यही भएर त गगन थापाले राजनीति पनि छोडिदिन्छु भन्यो, बिआइसिसी अगाडि भएर छोड्या नि त उसले भने, बाहिर गएर भयो भन्दैन थियो, पशुपतिको छेउमा भयो भन्दैन थियो उसले, कहाँनिर भने बिआइसिसी। त्यहाँ त झुटै बोल्ने ठाउँमा हो, त्यहाँ बोलेको कुरो त पुरा गर्नै पर्दैन छ। जे बोल्ने त्यो नगर्ने, जे गर्ने त्यो नबोल्ने भन्ने सिद्धान्त हुन्छ त्यहाँ।
नबोल्ने।
अनि त्यस कारण त्यो झुट बोल्ने अखाडा हो होइन। त्यो अखाडामा गएर काहीँ केही हुँदैन र यो पैसा जम्मै बाँडिएर खाइन्छ। सबैमा सहरी विकासमा जग्गा दलालहरू सहितसँग खाइन्छ, ठेकदार अनि ठुल्ठुला भवनहरू बनाउनेदेखि लिएर गएर जम्मैसँग खाइन्छ।
ठेकेदारहरूसँग।
अनि त्यस पछाडि गएर त्यो भौतिक पूर्वाधारमा ठेक्का हाल्दै 10% बतासे भट्टराईको भिडियो अहिले भाइरल छ।
भौतिक पूर्वाधारमा।
योजना पार्दै पैसा हालिदिनुपर्छ मन्त्रीको खाता होइन त्यो। अनि त्यसपछि गएर अर्को कृषिमा अनुदानका नाममा घरलाम गुर्लुम होइन, 15 लाख मेट्रिक टन मललाई अनुदान दिने भन्ने हो, ल्याउने 7 लाख हो, 7 लाखको मेट्रिक टनको बिल ल्याउने हो, दाम बाँडेर खाने हो। त्यही भएर मलको सिर्जना जनतालाई चाहिएको थिएन, मल हुँदैन। राज्यले 15 लाख मेट्रिक टनको अनुदान दिन्छ, अनुदान आफू खाने, मलै 7 लाख मेट्रिक टन लिएर आएपछि गाउँले कहाँबाट पाउने हेर्नुहोस्, 10 लाख मेट्रिक टन भयो नेपालीलाई पुग्छ।
कहाँबाट पुग्छ?
अनि त्यो घुस खुवाए बापत उसले के गर्नु पर्यो, साउ उठाउनु पर्यो। साउ उठाउनलाई यो अभाव बनाउने, रेट बढाउने होइन, जनता मार्ने।
छैन। अब
अनि अर्थले सुन बाँडेर खाने।
यसैका बावजुद अब लेखकले राजीनामा दिनुपर्छ कि पर्दैन त? त्यसमा
राजीनामा त उसले दिनै हुँदैन, त्यो शब्दै उत्तम छैन, त्यो शब्द चयनै खराब हो।
किन दिनु हुँदैन? किन भन्नुहोस् त?
घोग्र्याएर निकालिदिने, के को राजीनामा दिने नि? होइन भने खड्गगिरीले बाँडेर खायो, होइन भने यो खाने मान्छेले निकाल्नु पर्यो। राजीनामा भने त राजी खुसीले दिने कुरो हो।
तर बुढा नीलकण्ठले त सफाइ दियो नि त, उहाँले एमाले पनि सफाइ दियो।
अब ऊ आफै खाएको छ त उसले कति कुरो गरे, मैले भर्खर 5 भाग लगाएको होइन। अनि खानेले चोरहरू जम्मैले गएर म चोर भन्छ। अब यो प्याकेट मारले त सोध त्यो ए म प्याकेट मार जस्तो देखिन्छु भनेर राम्रो लुगा लाएर अर्का बुवालीमा समाउँदा समाउँदै हातमा गएर भनेदेखि प्याकेट मारको दोष लाउने भनेर त्यो जसको प्याकेट थुतियो, जेब काटियो, त्यो जेब काट्ने समूहले कुटेर या जोगिएर हिँड्नु पर्ने हुन्छ। बरु पर्स छोड्दा राम्रो हुन्छ, आफ्नो पर्स थुतेर लिने, तिनीहरूलाई छोड्नुपर्छ। न्यु गोजो भने आफ्नो दाँत झार्छन् भनेदेखि यिनीहरूको ज्ञान यो त के अरे हाम्रो संस्थागत भ्रष्टाचार एमालेको सङ्गठित भ्रष्टाचार। यो सङ्गठित भ्रष्टाचारमा के हुन्छ? एमाले कहिले गाली गर्छ गोकुल बास्कोटालाई?
गर्दैन, गर्दैन,
अनि काङ्ग्रेसले टेरामा बस्नेतलाई कहिले गर्छ?
गर्दैन।
सुनिल शर्मा जस्तो खरो बोल्ने हाम्रो भाइले त आफ्नो पार्टीको नेतालाई जोगाएर बोल्नुपर्छ। हिजो राजीनामा दिए हुन्छ भनिदिँदाखेरि म पार्टी कारवाही गर्छु भनेर लागिपरेको छ।
शशाङ्क कोइरालाले भन्नुभयो यिनीहरूलाई बोलाएर स्पष्टीकरण लिनुपर्छ भनेर भन्नुभयो।
शशाङ्कको पनि आएछ नि त गाडी काण्ड, हिजो अस्ति उसा सडक आएको थियो नि त, 2 झोला पैसा 2टा गाडी र होइन, अनि सुनको रोलेक्स घडी होइन।
उता सुनको च्यान भएको रोलेक्स।
अनि यी टाइम टाइमका बात हुन् नि त यी। त्यो खबर आइसके पछाडि अनि यिनलाई कारवाही गर्नुपर्छ भनेर शशाङ्कले भने हो होइन।
बखत बखत की बात मुर्गी मारे लात।
अल्लाह। अनि त्यसपछि गएर सुनिल शर्मालाई कारवाही गर भने नेपाली काङ्ग्रेस उसै त आधी सिद्धियो। सुनिलजीको भन्दै बरु गहन दिन तयार छन्, सुनिल दिन तयार छैन काङ्ग्रेसले। यति बेला काङ्ग्रेस होइन, टिआरपी त सुनिलको धेरै माथि छ। गहनले बोल्यो कि बोल्यो, सुनिलले बोल्यो कि झोल्यो हो चलो होइन,
रेलको अहिले बुलेट ट्रेनभन्दा ठुलो गतिमा दौडेर जान्छ।
बत्तीमा बोलेको छ सुनिल शर्माको होइन। त्यो आवाजहरूको यताउति त जम्मै गर्नु पाएको छ नि त।
काङ्ग्रेसमा अहिले सबैभन्दा लोकप्रिय नेता को भयो होला भन्नुहोस् त?
यतिखेर त अब नेपाली काङ्ग्रेसमा गर्दाखेरि हाम्रो भाइ नै हो सुनिल शर्मा।
सुनिल शर्मा।
तर सुनिल शर्मालाई के भन्छन् भने अन्तत यिनी धेरै चटारिए, यिनी धेरै बोलिरहेछन् अहिले, काङ्ग्रेसमा देश र जनताको पक्षमा बोल्नेहरूको भलो हुँदैन, यिनी पनि अन्तत यिनीलाई कारवाही गर्न सक्छ भनेर भन्छन्।
कारवाही गरे आदि सिद्धिन्छ काङ्ग्रेस, कत्रो कुरो भयो, यसै सिद्धिया त्यसै सिद्धिया, त्यो काङ्ग्रेसै होइन। सुनिल शर्माले बुझेको छैन भने जुन दिन शेरबहादुरले भाउजूको नाममा पार्टी नामसारी गर्थ्यो नि त्यो दिन मैले घोषणा गरेँ यो शेरबहादुरले हामीलाई थाहा नदिकन डोर लिएर आएर त्यो नानीबाबु दाहाल अनि नागराज खनाल र त्यो के अरे हाम्रो ललिता नेपाललाई साथी किनाराका साथी राखेर नामसारी गराइदियो।
फड्के किनाराका साथी, फड्के किनाराका साथी।
छड्के किनाराका साथी राखेर नामसारी गरे पछाडि यो भाउजूको पार्टी चाहिँदैन भनेर हिँड्या, बल्ल थाहा पाउँदैछन् काङ्ग्रेसहरूले होइन। अब भाउजूलाई 2 करोड दिएर आफू 40 वर्ष पार्टीमा सङ्घर्ष गरेर भाउजूलाई 2 करोड दिएर टिकट लिनु पऱ्यो पछाडि पार्टी कसको?
भाउजूको।
अब भाउजूसँग किनेर ल्याउनु पर्ने भएपछि बाउको सम्पत्ति अंशमा आउँदाखेरि दाजुका नाममा सर्वे, दाजुले भाउजूका नाममा राखिदियो भनेर अनि बाउको बारीका पाटा फल्या मकै किनेर खान परे पछाडि त्यो पाटो आफ्नो हुन्छ?
हुँदैन हुँदैन।
किनेर खाएको हो कि होइन? मेयरलाई 2 करोड, सांसदलाई 10 करोडसम्म, 5 करोड 10 करोड बेच्नेको भाउजू। मैले अस्ति नै पहिला चुनावै भनेको थिएँ, यो भाउजूको पार्टी हो, यो भाउजूको पार्टीमा होइन घुस आए भाउजूका हाता, तलब आए भाउजूका खाता। कसको पार्टी?
अब अफ्ताब आलम अफ्ताब आलम।
होइन सुन्नु न, होइन भाउजूको खाता हो कि होइन? तलब आए भाउजूका खाता समानुपातिकमा 1 नम्बर राखेको छ। अब भाउजू सांसद भइहाल्ने, तलब आउँछ भाउजूका खाता, अनि सांसदको टिकट बेच्या पैसा भाउजूका खाता। अनि कसरी त्यो काङ्ग्रेस तिमीहरूको पार्टी, त्यो भाउजूको पार्टी हो भनेको थिएँ। अनि त्यो तपाईँले लिइहाल्नुभयो, त्यही भाउजूको 8 परिया शेरबहादुरले त होइन हाम्रो आलमलाई यसरी फसाउन पाइँदैन भन्दै थियो होइन।
के अरे अफ्ताब आलमलाई म छुट्याउने प्रयास गरिरहेको छु भनेर दाइले भन्नुभयो शेरबहादुर दाइले।
त्यही भएर त नारा लगाइरहेछ नि त, आज सडकमा छ नि त। गणतन्त्रले के पायो, अफ्ताब आलम छुटायो, गणतन्त्रले के पायो, आलमलाई छुटायो भनेर गफ लाग्न लागेको छैन अहिले। सडकमा नारा त छ।
बर्बादीको दिशामा देश जाँदैछ होइन।
यो त गनाउने काम गर्नै पर्ने हो नि, जे जे गर्छन् राम्रो गरेका छन्।
तर अब यो उच्च अदालतले
यो
गरेको निर्णयलाई त स्वागत गर्नु पर्यो नि फेरि।
अदालतको निर्णय स्वागतयोग्य हुन्थ्यो जब उसको केस घटेर मुद्दै लिएन नि त। धेरै दबाबमा आइसके पछाडि ओलीको बहुमतको सरकार भएका दिन खड्गप्रसाद ओलीले काङ्ग्रेसलाई बदनाम गर्नलाई दुई चारवटा ठाउँ खोज्ने हो नि त ऊ। त्यो खोज्या बेला परेको मान्छेलाई प्रधान न्यायाधीश भएको बेलामा अनि लिएर गएर जाके होइन, काण्ड त 64को हो त, समातेर अस्ति गएको त अस्ति हो नि त।
सुशीला कार्की प्रधान न्यायाधीश भएको बेला भन्नुभयो।
त्यसमाथि त्यतिसम्म गरेको त्यहाँका मान्छेलाई कसैले काहीँ केही गर्न नदिएको होइन। अब उसलाई त्यो मान्छे अब जोगाउने यस्तैलाई त हो नि, टेरा मसला अब चोख्याएर निकाल्छन् होइन। अब त्यो औ त साँडभाइ अझ हेर्नुहोस् है,
रिलेटिभ
बुइनी ज्वाइँ नेपाली काङ्ग्रेस पार्टीको साउनीको बुइनी ज्वाइँ
बडा गम्भीर छ यहाँ।
होइन, त्यो मजाले निक्लेर आउने हो, बिन्दास बाहिरै त छ नि, मुद्दा पो चल्दै हो त होइन, थुन्या पनि छैन के गरे पनि छैन होइन।
थुन्या त होइन।
चाँडै फैसला हुन्छ, त्यो भएर बाबु उम्केर बस्नुहुन्छ के ज्वाइँ साहब होइन।
अहिले अब ठ्याक्कै भन्ने हो भने दुई ठुली भाउजूहरूको भुटानी काण्डको अपार सफलता पछाडि बजारमा सेनी भाउजूको सिटामोल काण्ड आयो भन्ने छ चर्चा। चर्चा परिचर्चाको बिचमा चोक चौतारीदेखि चिया पसलसम्म सिटामोल काण्डकै चर्चा परिचर्चा छ। विशेष गरी मेडिकल सेक्टरहरूमा त सिटामोल काण्डले अहिले हामीलाई बसी खानु छैन, बिहानै कमिसन बुझाउनु पर्ने, बेलुकै बुझाउनु पर्ने भन्ने खालका कुराहरू आउन थाले। यो के हो ठ्याक्कै भन्नुहोस् त, सिटामोल काण्ड के हो?
यो जेठानीहरूले जे जाने देउरानीलाई त्यही सिकाए
रामशाह पत्रिडा आयो भन्छन्
एकदम। त्यो बिचरा स्वास्थ्य मन्त्री भएको थियो, स्वास्थ्य मन्त्रीमा मैले इन्सुरेन्स लिएर आएँ भनेर एउटाले होइन, हाम्रो काजीले होइन, मटन काजीले व्यापक काम गरेँ भनिछन्।
सर्वोच्च अदालत अगाडिको मन्त्रालयबाट। अह
धेरै मान्छेलाई व्यापक जस्तो पनि लागेको छ, तर व्यापक भ्रष्टाचार ती छ होइन।
अह अह
जो सत्ता आए त्यही र त्यो जसले उ गर्यो त्यसैमा औषधिमा लगानी गरेको छ। अहिले फेरि स्वास्थ्य मन्त्री उनकै सिफारिसमा भएको हो हाम्रो पौडेल भाइ,
प्रदीप पौडेल।
होइन पौडेल भाइ होइन। त्यस पछाडि गएर अब अहिले उनका छोराहरू खटाउन मिलेन, जयवीर जतिको हप्ताको असुल गर्न मिल्दैन, सब भइसकेका छैनन् होइन। अनि प्रकाश दाहाल जस्तो बनिसकेका छैन, पर्तिकेहरू जस्तो राहुलहरू जस्तो फलाना गएर अङ्कललाई भेट भन्या भएर पुगेर खुर्र आउने मान्छे भइसकेका छैन। त्यसपछि गएर अब भाउजूको काम छैन, दाइलाई अब पुलिसले लिएर हिँडे हिँडे गर्छ पुलिसले समातेर, अनि भाउजूलाई ड्युटी दियो।
तपाईँको त बुहारी नानी
अब बुहारी नानी, अब बुहारीलाई अब त्यो अलिकति काम जिम्मा लगाइदियो, देउरानी देउरानी देवरानी देवर कि देवरानी
देवरानी भनेर अझ देवरानी भन्दा रहेछन् अहिले। बुढा नीलकण्ठ कि भाउजू कि देवरानी।
देउरानी सबै खाने हो भने न जेठानी न देउरानी सब खाने। राज्यलाई मन्त्रालयमा पुगिसके पछाडि त्योभन्दा माथिल्लो पोस्टमा जान र त्यो बराबर हैसियतमा टिक्नका लागि पैसो चाहिन्छ। त्यो पैसाका निम्ति सबैले करप्सन गर्छन्।
तर प्रदीप पौडेल त निष्ठावान नेता हो, आदर्शको प्रतिमूर्ति हो, भोलिको कङ्ग्रेसको महामन्त्री हो भनेर चर्चाको परिचर्चाको बिचमा सिटामोल काण्ड कसरी आयो यो बाहिर भन्नुहोस् त?
यी गफ नगर, सुन्नुहोस्, यो सुन्नु न, यी आदर्शका कुरा नगर्नुहोस्।
यो सडक सतहमा है, अहिलेसम्म पुष्ट समाचार होइन यो। तर धेरै मेडिकल व्यवसायीहरूले अहिले चिया पसलहरूमा गफ गर्न थालेका छन्,
नेपाली काङ्ग्रेसले सुन्नुहोस् है, नेपाली काङ्ग्रेसले आदर्श सुन्नुहोस् है,
क्याफेहरूमा सिटामोल काण्डको चर्चा परिचर्चा हुन्छ अहिले।
यो देशमा आफूलाई बिउ पनि नराखिकन भयो सबै आदर्श बेच्या नेपाली काङ्ग्रेसले हो।
प्रदीप पौडेल त्यही क्याटेगोरीमा पर्छन्।
नेपाली काङ्ग्रेस पुरै पार्टीले घरमा बिउ पनि नराखिकन आदर्श बेचेर सिद्ध्याएको हो। नेकपा एमाले सिद्धान्त बेचेर खायो, उसँग सिद्धान्तको स पनि छैन, अनि विचार बेचेर खाने माओवादी, यिनीहरूसँग यी तिनटै कुरा छैनन्। त्यस पछाडि यिनीहरू अहिले जता पनि मिल्छन्।
तर हेर्नुहोस् कस्तो दुर्दशा। अब तपाईँ एक किसिमले भन्ने हो भने भोलि सम्भावना बोकेको नेपाली कङ्ग्रेसको महामन्त्री भनेर भन्छन् अहिले पनि, पछि पार्टीको लिड गर्ने लिडरसिपहरू नै को परिवार नै यसरी बाहिर चर्चा परिचर्चा हुन थालेपछि
त्यो अब यस्तो सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु सर, अहिलेको मान्छेको यो परिचर्चा चर्चा गर्न थालिसके पछाडि उद्देश्य के थाहा छैन, भनिदिनेले गफ लगाइदिया छ होइन। यी परिचर्चा गरे गरे गर्ने, उही मैले गफ बोल्दै गरेको कुरो साह्रै चित्त बुझाउने अर्काले यत्तिको मान्छेलाई त प्रधानमन्त्री बनाउनु पर्छ भने लेखिदिइहाल्छ, तपाईँ सोधिहाल्ने। नेपाली काङ्ग्रेसमा त्यति सहज छ त्यहाँ?
तर होइन,
केन्द्रीय सदस्यमा 3100 भोट लिएर आएको होइन शशाङ्कले, ल 600 भोट लिएर आउनु त सभापति उठेर, बिपीको छोरो हो त कान्छो, अर्कोले छोडेर बसिहाल्यो राजावादी भएर जेठो, त्यो पनि बुढो भयो। शशाङ्क होइन, उल्टो शशाङ्कलाई बिपीको छोराले पनि दुईटा गाडी र दुईटा झोला पैसा भनेर हल्ला बजार आइछ।
होइन, काङ्ग्रेसको भविष्य सुन्नु न, काङ्ग्रेसको भविष्य कता जाँदैछ त? यस्ता खालका काण्डहरूले के हुँदैछ भन्नुहोस् त?
भविष्य त शेरचन्द ओलीले यो व्यवस्थै लान थालिसके, यिनको भविष्य त छँदै छैन, छँदै छैन। अब म जतिकोले छोडेँ भने कतिले छोडे छोडे कहाँ त 19 वर्षको उमेरमा गाउँ बाउन्ड्रीको सभापति भएको मान्छे।
होइन, बडो बडो विडम्बना के भने नि, जस्तो प्रदीप पौडेललाई एउटा ठुलो आश गरिएको नेताको रूपमा व्याख्या गरिन्थ्यो, प्रदीप पौडेल अरू जस्तो गनाएको पात्र चाहिँ होइन है भनेर भनिन्थ्यो, उनीसँगै जोडिएर यस्ता प्रसङ्गहरू आउन थाले।
म एकदम सङ्गत गरे मान्छे हो, सँगै हिँड्या मान्छे हो। म मीरभवनको इकाइ सचिव भएको हो। तत्कालीन अवस्थामा म सचिव हुने बेलाको पनि दोस्रो कार्यकाल पछाडि होला, 58 पछाडि होला ऊ, होइन, 58 कि 60 कतातिर हो प्रदीप पौडेल, होइन, त्यो नेविसङ्घको गगनको केशव सिंह पछाडिको गगन थापाहरूको र पछाडि नै ऊ होला प्रदीप पौडेल होला, भाइमा पर्छ है। भने पछाडि त्यतिखेरको पार्टी सभापति हो। म मिनभवनको राजनीति गर्ने मान्छे, अब मसँग सम्पर्क नभएको यताउति नगरे भन्ने कुरो भएन। त्यसमाथि चारखाना अफिस थियो, गफ गर्नलाई होइन हप्ता एकचोटि त पुगि नै हालिन्थ्यो होइन। त्यसमाथि 2-2 वर्ष चुनाव हुन्थ्यो त्यति बेला सोभिउतिर, अनि दौडधुप र कुद्ने काम भइहाल्थे होइन। चिया खाजा सँगै खाएका मान्छे हुन् होइन। तपाईँलाई मैले के भन्ने, 2063मा म भक्तपुरमा आएर बसेँ। मैले भक्तपुरमा 2061मा मैले जग्गा लिएँ, भक्तपुर कोटेश्वरको जग्गा बेचेर भक्तपुर गएँ म, बागमती किनारको जग्गा। त्यस पछाडि घर बनाउनु भनेर म बानेश्वरबाट त्यहाँ सरेँ। म एक्लै कोठा बसेको थिएँ, तपाईँलाई थाहा छ। काभ्रेबाट मास्टर र जिल्ला शिक्षा कार्यालयका कर्मचारी, काठमाडौँबाट नेविसङ्घका विद्यार्थी,
सबै भरिन्छ तपाईँको कोठा।
आधी किलो मासु र हाफ एक क्वार्टर के के हाफ बोकेर त्यहाँ जाने, जम्मा न सिधै जाने होइन, झोला बोकेर जाने, आधीले नपुग्ने, अनि लाटा मेरै खर्च हुने, भोलिपल्ट जम्मै भाँडा छोडेर हिँड्ने, पकाउनु परिहाल्यो भाँडा। अनि त्यस पछाडि गएर मैले अब आफूले के गर्ने भनेदेखि अब खप्न नसकेर अब र भन्न पनि नसकेर, खप्न पनि नसक्ने भन्न पनि नसक्ने, त्यो भए पछाडि मेरा बाले खोदिया मान्छे थिए एकजना, सर्लक्क बोकेर आएको म, बरु गाउँको जग्गा भाडामा दिन्छु भनेर मैले त्यो मितिमा सर्लक्क बुढी बोकेर आएपछि, अनि बुढी आए पछाडि मेरा घर छिर्ने ठाउँ बन्द भयो।
भन्न पनि नसक्ने बिचल्लीको स्थिति भयो।
म राँडो एक्लो बसेको जस्तो भए पछाडि त जम्मै त्यहीँ गएर त कारम कुरुम अनि बोतल बेचे पैसा मलाई कहाँ आजभोलि कमेडी क्लबमा भने जस्तो
खैर,
दुईवटा खाटो पनि भरिन्थ्यो।
अब महत्त्वपूर्ण प्रसङ्ग हामीले उठाइरहेका थियौँ, सिटामोल काण्डका विषयमा कतिको विश्वास लाग्छ तपाईँलाई? यो राजनीतिक सत्तामा जसरी आयो बाहिर,
म एकदम मलाई स्वास्थ्य मन्त्रालयकोमा प्रदीप पौडेलको त्यो ठाउँमा उसले नचाहे पनि पुग्छ, किनभने यो व्यवस्था त्यो हो एकदम एकदम एकदम।
सत्यता के आधार छ सिटामोल काण्डमा?
किनभने स्वास्थ्यको राज्यले दिन पर्ने सबै चिजहरूमा बिमामा र सिटामोलहरू औषधिहरूमा राज्यले दिने त्यो 80 प्रकारका औषधिहरूमा राज्यले किन्ने ठाउँमा कमिसन र घुस दिएर मात्रै राज्यलाई दर्ता गराइन्छ। अहिले बिमाको औषधि तपाईँले बिमित हुनुहुन्छ र बिमाको औषधि लिन जानु पर्यो भने त्यो डाक्टरले शुद्ध कमिसन खाएको हुन्छ, लेख्ने नै त्यही हो।
तर यहाँ त कुरा के आइरह्यो भने मेडिकल व्यवसायीहरूसँगको असुलीका कुराहरू आइरहेका छन्। जस्तो मेडिकल व्यवसायहरूले इक्विपमेन्ट किन्नुपर्ने हुन्छ, त्यो पनि स्वास्थ्य मन्त्रालयसँग अथोरिटी लिएर किन्नुपर्ने हुन्छ। यसका अनेकन धन्दै धन्दा रहेछन् त्यहाँभित्र।
त्यो भन्नै पर्दैन नि, त्यो पर्दै पर्दैन भने नि। म भन्यो तपाईँले एउटा, तपाईँसँग चिन्जान छ होइन, तपाईँ मेरो भाइलाई चिन्नुहुन्छ होइन,
अहिले सानी भाउजूको सिटामोल काण्ड, हजुर मजाले,
त्यो ट्याक्स छुट दिन्छ नि क्या। पहिला भन्सारा लिएर आएर सामान लिएर आए पछाडि एमआरआई मेसिन होस्, एक्सरे मेसिन होस्, यहाँ लिएर आउने, भन्सार तिर्ने, अनि भित्र लिएर आउने, यहाँ फिट गर्ने, अनि त्यस पछाडि क्लेम लिन पाइन्छ। स्वास्थ्य मन्त्रालयमा गएर पहिला भन्सार तिरेर फिर्ता ल्याउनुपर्छ अर्थबाट, अर्थ मन्त्रालयलाई कर तिर्यो, स्वास्थ्यको सिफारिस लिएर गएर अनि त्यो फिर्ता ल्याउनुपर्छ होइन। पहिल्यै त्यसमा कर नलाने भन्दै भइहाल्यो नि होइन। त्यो चेक फिर्ता लिनलाई भाइले कति पैसा तिरेको छ सोधेर आउनु न सुटुक्क, क्यामेराबाट बाहिर बसेको थिएन मेरो भाइलाई, अरू कहीँको पर्दै पर्दैन नि। बेला बेला इन्टरभ्यू लिन जानुहुन्छ होइन,
पहिले लिन्थ्यो, मन्त्री भएपछि ल्याएको छैन, पहिले लिन्थ्यो।
होइन भने मेरो भाइ गोठा गएर सुन्नु न, सुनिल शर्मालाई,
ए सुनिल शर्मा,
सुनिल शर्माको त मेडिकल छैन, एक्सरेको मिसिन किनेको छ कि छैन, एमआरआई मिसिन किनेको छ कि छैन, अल्ट्रासाउन्डको मिसिनहरू किनेको छ कि छैन, विदेशबाट ल्याएको होइन।
छ छ छ, निश्चय पनि, निश्चय पनि,
त्यो भाइलाई होइन क्यामेरामा बोल्न गाह्रो भयो भने
उसले कति बुझायो भन्ने कुरो चाहिँ उसलाई सोधै थाहा हुन्छ।
सोधे थाहा भइहाल्छ नि, चेक त्यो।
त्यसै मैले पनि सिटामोल काण्ड त भनेको छैन नि त, मेरो पनि दुई चारजनासित सङ्गत छ, सुन्नुभयो कि नै?
अनि के कुरो गरे
दुई चारजना सङ्गत चाहिँ हिमचिम छ, जो पैसा कमाउनु नसकिया होला, एक खालको रिलेसन त छ नि त।
होइन, भित्र छन् नत्र तपाईँ र म
तर बजारमा आयो यो सिटामोल काण्ड जसरी आयो, तपाईँले भन्नुभयो देवरानी भन्नुभयो, हामीले भन्नु सानी भाउजू भन्यो होइन।
होइन त्यो होइन त्यो सानो एकदम
जसरी अब राजनीतिक बजारमा तपाईँले देवरानीको परिभाषा दिनुभयो, तर बाहिर चाहिँ सानी भाउजूको सिटामोल काण्ड।
जैसा जैसा जेठानी वैसा देउरानी, त्यो त भइहाल्छ नि। घरमा छिरिसकेपछि, परिवारभित्र छिरिसके पछाडि जैसा जेठानी वैसा देउरानी, त्यो त कत्रो कुरो भयो र। अनि तपाईँको अर्को पनि म ठाउँ भन्छु, पैसा फिर्ता लिँदाखेरिको दुर्गा प्रसाईजी छ, अब अहिले भित्र छन्, बाहिर बसेको बेला तपाईँ हामी औपचारिक रूपमा बस्दाखेरि एउटाको सामानको अलिकति पैसा निकाल्न पर्ने थियो अरे, त्यो के के प्रक्रिया गर्न पर्ने बुझ्दैन भनेर भन्दै थियो तपाईँलाई दाजु भनेपछि दिएन अलिकति खर्च अनि ल्याइदिइहाल्छ नि भन्छन्। तपाईँलाई म एउटा कुरा भनौँ, म सुरेन्द्र केसीलाई भेट्न गएँ, सुरुको भेटाइ है मेरो, सुरुको दोस्रो पटकको भेटाइ थियो। अनि मैले डाक्टर साहब कता हुनुहुन्छ भनेर गफ सुन्नलाई होटल हार्दिकमा बोलाउनु भयो, गइयो। अनि त्यहाँ अर्को मान्छेलाई पनि बोलाएको रहेछ पूर्वतिरबाट, कलेज खोल्नु पर्यो भनेर आएका रहेछन् उनीहरू। अनि अब सुरेन्द्र केसीको त त्यतिखेर चाम बढी, एजुकेसन ट्युको यतिको मान्छेले भने पछाडि त घुस माग्दैन होला भन्ने भयो होइन। उनीहरूले गाउँलेसँग घुसको लागि भनेर पैसा उठाइसके कलेज खोल्नलाई, त्यो पैसा चाहिँ सुरेन्द्र केसीले भनिदियो भनेदेखि त आफैले राख्नु पाइयो। त्यो भएर सुरेन्द्र केसीलाई भन्न लाउनु पऱ्यो भनेर तिनीहरू नै आइपुगेछन्।
आइपुगिसके पछाडि कफी मगाइयो, हार्दिकमा कफी खाइयो, म पनि सँगै बसेर खाइरहेछु।
अँ
खाइसके पछाडि, कफी खाइसके पछाडि उनीहरूले पनि खाए। ल नि डाक्टर साहब यसो गर्नु भने, अनि उनले के भन्यो भनेदेखि प्रक्रिया यो हो, तिनलाई अलिकति राखिदिए पछाडि ती हेर्न जान्छन्, अलि बढी राखिदिए पछाडि पूर्वाधार पुगेको छ भनिदिन्छन्, यहाँ आए पछाडि सिफारिस पाइन्छ, सिफारिस कमिटी जानेलाई अलिअलि खर्च नहालिकन यो देशमा काम बन्दैन र बनाउने उपाय त्यति नै हो है हजुर, अर्को उपाय छैन भन्या भना टेर्दैनन्।
अँ अँ
हस् भन्छन्, काम हुँदैन तपाईँको, मैले भनेर नाइ भन्दैन, ग्यारेन्टी छ, तर तपाईँको काम बन्दैन।
अँ
यसै गरी प्रष्टसँग उनले सुझाव दिए। अनि त्यसो भने पछाडि उसले कफी पैसा नि तिरेन। त्यसरी गर्न त उसलाई थाहा छँदै थियो नि, के डाक्टर साहबको सल्लाह लिनु पर्दैन थियो नि।
अँ अँ
अनि त्यसो भने पछाडि ल कफीको पैसा नि मलाई तिराइदियो है ल, मलाई कफीको पैसा तिराएन उनीहरूले भने पछाडि मैलाई तिराइदियो भने बुढाले होइन। अनि तपाईँले उसले नजानेको कुरो सिकाएको, तपाईँले त उसलाई फाइदा गराउनुहुन्छ भनेर पो कफीको पैसा तिर्नलाई बोलाएको त। अनि तपाईँ उसले जानेको कुरो सिकाए पछाडि
तर होइन कि अब यस्ता नेताहरू यसरी मुसिँदै गए पछाडि भोलि देशको नेतृत्व गर्ने
कोही पनि बाँकी रहँदैन, कोही पनि बाँकी रहँदैन। यो देशको जबसम्मको यो सिस्टम रहन्छ तबसम्म काहीँ कतै बाँकी रहँदैन एकदम।
यो त बडो दुःखदायी कुरा हो नि। हेर्नुहोस्,
त्यही भएर मैले त्यतिकै आवाज उठाएको होइन नि, त्रिपक्षीय कारोबार हुनु पर्यो, 500 हजारको नोट हटाउनु पर्यो, सिङ्गल खाता बनाउनु पर्यो, अनि घुस खाएको यताउति गरेर कुनै पनि कर्मचारी खातामा एबनर्मल पैसा देखिने बित्तिकै कहाँबाट आयो भनेर सोध खोज्ने ठाउँ हुनु पर्यो। पदमा जाने मान्छेको वर्षको एकचोटि स्टेटमेन्ट निकालेर एकाउन्टबाट हेर्नु पर्यो, चेक जाँच गर्नु पर्यो।
चेक जाँच गर्नु पर्यो,
नभए पनि बैङ्कहरूबाट थाहा भइहाल्छ नि, मुद्दा हाल्ने बित्तिकै कसैको मान्छेको त फरक देखिने बित्तिकै स्टेटमेन्ट मागिहाल्ने, आम पब्लिकबाट उसा जाने बित्तिकै पब्लिकले पत्रकारहरूले माग्न पाउने भन्ने पछाडि सिद्धिएन होइन, पत्रकारले अथवा राज्यले माग्न पाउने भन्ने पछाडि त सकिगयो नि।
स्टेटमेन्ट आइहाल्छ। सकियो।
अनि अर्को कुरो 500 हजारको नोट हटाउँ, सिङ्गल एकाउन्ट बनाउँ, त्यस पछाडि त्रिपक्षीय कारोबार हुन्छ, नोट लाभको पर हातमा हुँदैन, त्यस पछाडि मात्रै सुरक्षित हुन्छ, नत्र कुनै पनि नेता होइन यो सोझो। अब रमेश लेखकलाई कति राम्रो भन्थे होइन, जाब महिना 15 करोड सकियो होइन। म हिन्दी फिल्म हेर्ने क्या, वो आदमी बहुत कड़ा है, वो अफिसर कोही नहीं मानेगा, बहुत ईमानदार निक्ला भने ठ्याक्क गयो, म गराउँछु काम भन्थ्यो अर्कोले के। आदमी बिकेगा जरुर, आदमी बिकेगा जरुर, मगर जीरो कितना लगाना है इसमें डिपेंड करता है। जीरो त हो नि,
थप्दै जान्छ जिरो पो।
जीरो थप्दै पछाडि त जस्तो आजको आन्दोलन खड्ग प्रसाद गिरी चुपो लाएर बस्यो भने राजेन्द्र ओलीले 3000 मान्छे ल्याउँथ्यो, खड्ग प्रसादले जिरो थप्दै त हो नि आज, जथाभावी नपऱ्यो अब जिरो थपिन्थ्यो त्यहाँ,
थपिन्छ थपिन्छ।
जिरो थप्ने हो, जिरो थपे पछाडि बिक्छ। त्यसकारण यो बिक्ने सिस्टमले कन्ट्रोल गर्यो भने बिक्दैन हेर्नुहोस्, नत्र काहीँ के हुँदैन। ल अहिले पनि हेर्नुहोस् न, आज बजेट ल्याउँदैछ, म तपाईँलाई अहिले भन्छु 24 खरब रुपियाँ पैसा म रासो उठ्छ यहाँ, 20 खरबमा आज पनि ठेक्का लिन्छु, 19 खरब जतिको बजेट आउला होइन, 20 खरब त म उठाइदिन्छु। अहिलेको 19 खरब बजेट आउँदा 20 खरब बजेट आउँदाखेरि आगे साल हाम्रो 35 खरब ऋण हुन्छ, किनभने 2 खरब रुपियाँ पैसा हामीले साउनभन्दा भित्रै ऋण थप्नुपर्छ, नत्र हाम्रा यी पैसै पुग्दैन होइन। 24वटा 3 झिक्या हो, 2 त निकाल्नै पर्छ, 5। आगे साललाई 6 खरब चाहिन्छ। कसरी चाहिन्छ भने 4 खरब वित्तीय व्यवस्थापनलाई पैसा चाहियो, उठ्छ 12 खरब, 11-12 खरब, 1-1.5 खरब जाहेल खानलाई चाहियो, 5 खरब जति भयो।
रासो उठ्ने भनेको 12 खरबै हो।
अनि त्यस पछाडि गएर विकास निर्माण 2 खरब जति खर्च गर्नुपर्ने हुन्छ, 2 चाहन्छन्। त्यो खर्च गर्दाखेरि 17-18 खरब 17 पुग्यो, 17 खरब त जसरी नै खर्च गर्नु पऱ्यो होइन, होइन आगे 19 बनाउँदाखेरि 18 खरब खर्च गर्नु पऱ्यो, अनि पैसा उठ्छ 12 खरब, बाँकीको 6 खरब के हाल्ने, ऋण थप्नु पऱ्यो कि परेन?
निश्चय पनि
3 खरब रुपियाँ 4 खरब वित्तीय व्यवस्थापनको पैसा तिर्ने हो, ब्याज जम्मा 1 खरब खाइदिन्छ, 3 खरब त ऋण 5 खरब नउठाइकन फेरि आगे साललाई पुग्दैन, 6 खरब रुपियाँ पैसा ऊ भएर अब 2083 साल असार मसान्तमा नेपालको सार्वजनिक ऋण 35 खरब।
35 खर्ब पुग्छ भनेको एउटा नागरिकको थाप्लोमा झन्डै 1.5 लाख रुपियाँ ऋण हाराहारीमा
त्यो त कहाँ विदेश गएकालाई घटाउनु पर्दैन 1.5 लाख? अहिले जम्मै 3 करोडले भाग गर्छन्। अनि अमेरिका पिआरले अहिले तपाईँको ऋण तिर्दिन्छ?
कहाँ तिर्दैन?
यहाँ भएकाको मात्रै भाग गर्नु न,
हामीले यो तिर्ने त्यहाँ त
बरु दुबई कतारको फर्केर आउनेको त्यसलाई राख्नु, त्यसले तिर्ने हो नि त।
हाड छाला घोटेर भए पनि हामीले यो तिर्ने।
अनि त्यो अहिले पनि अझै पनि सजगता अप्नाउने भनेदेखि आगे साल अहिले 27 खरब छ, 26मा चाहिँ म झारिदिन्छु, 2 खरब बढ्छ, 3 खरब घटाइदिन्छु, 26मा झर्छ। यिनीहरूले चलाउँदा 29 हुन्छ, 9 खरब रुपियाँ पैसा राज्यको जोगाइदिन्छु। अहिले पनि गरे हुन्छ।
तर अब यिनीहरू सजेसन मान्न तयार छैनन्।
कसरी सजेसन मान्यो भनेदेखि गाला फुट्ने गरी हिर्काउँदैनन्। शेरबहादुर कहाँ गएर अहिले यो सजेसन दियो भने नि रेछ कोदाला पिँढ त्यसका घर छेउमा रहेछ भने मेरो टाउका फुट्ने गरी हिर्काउँछ। उसलाई थाहा नभएको हो र? उसले खाइपाई आएको ठाउँ ध्वस्त पार्न आएको भनेर भन्दैन। हाम्रो खानाले रिस, हाम्रो खाने रिस, रवि लामिछानेले यिनको खानकीमा रिस गरे हुनाले त्यसलाई थन्काउनु पऱ्यो होइन, कोदाला पिँढले हाने होइन। रासोपाको 21 सिट नआएको र तपाईँहरूको क्यामेरा नभएको भए यिनका यो भ्रष्टाचार पर्दाफास हुन्थ्यो।
कहाँ हो?
अहिले ठुला मिडिया मात्रै 7वटा थिए भनेदेखि पत्रिका मात्रै 9वटा थिए भने अरब घुस खाए पछाडि करोड करोड तिनीहरूलाई बाँडिदिन्थे। अहिले ती पत्रिकामा जाहेर खाने पत्रकार पनि सिडिओ कार्यालयको सिडिओभन्दा 2 तह माथिको हुन्थ्यो, खपि नसक्नु हुन्थ्यो। अहिले छ? अहिले के भयो?
एकजना कान्तिपुरमा काम गर्ने एकजना पूर्व सञ्चारकर्मीले मलाई के भन्नुभयो भने, हामीले कुनै समय कान्तिपुरमा म सहसम्पादक थिएँ, मैले मान्छेलाई मान्छे नै गन्थिनँ भने।
अहिले गर्दैन, कहाँबाट गन्थ्यो त? पैसो बढी भइसके पछाडि त उन्माद बढी, खडो प्रसाद देख्नु भएन भने अर्का हरा खेतालो बस्या मान्छे
होइन, उहाँले के भन्नुभयो भने यिनीहरू पनि मान्छे हो नि त जस्तो मलाई लाग्थ्यो त्यो समय, त्यति अहमता थियो मसँग भनेर।
लाग्थ्यो अहम त एकदम त्यो हुन्थ्यो।
म नेतालाई मन्त्रीलाई त म मान्छे गन्थिनँ।
अनि यी अरब खाँदा मुखा बिजो लाउँथे। अब अहिले मुखा बिजो लाउने भनेदेखि उनीहरूको हात बस्दै बस्दैन। कतिवटा क्या तपाईँ यस्ता हजारवटा होइन, कसैले 1 लाख घटी मान्दैन भने 1000 लाख जान्छ, 1000 लाख भने 10 करोड कसरी बाँडेर साध्य लाग्छ? त्यहाँ मिलाएर लिएर हामी जस्ता बोल्ने छँदैछौँ। फेरि यो मुख जोड्ने मान्छेहरू छन् नि, तिनकानी हिर्काउनु पऱ्यो। अब पैसा भएन भने म अर्कोलाई नि कान फुकिदिन्छु, गएर बोल तँलाई दिइहाल्छ भनिहाल्छौ, देउसी खेल्न थालिहाल्छ मान्छेले। अब दिएर साध्य नलाग्ने भए पछाडि मात्रै तपाईँहरूले खिच्न पाएको, हामीले बोल्न पाएको।
बोल्न पाएको नै पाइँदैन।
म मात्रै बोल्ने दियो भनेदेखि मेरो मुखा बिर्को लगाइहाल्थेँ।
हस्, यहाँसँग समसामयिक विषयमा।